प्रस्तुत छ एउटा बाल नाटक, जाने देवता नजाने भुत। लेखक जितेन्द्र महत अभिलाषी।
लौ हेर, यो हो तिमीहरू सुत्ने पलङ। गर्मी भयो भने यहाँ पङ्खा छ, जाडो भयो भने हिटर पनि यहीँ छ। राति चिया खान मन लाग्यो भने यहाँ चिया छ, यहाँ चियादान छ, स्टोभ पनि यहीँ छ। तिमीहरूलाई जे जे सामान चाहिन्छ यही पाउँछौ। कस्तो लाग्यो? तिमीहरूको घरको कोठा जस्तो लाग्यो कि लागेन भन त?
हाम्रो घरको कोठा भन्दा त राम्रो लाग्यो अङ्कल मलाई त।
अङ्कल, हाम्रो घरको कोठामा पङ्खा, कुर्सी, टेबल छैन के? बिजुली त छैन हाम्रो पहाडमा। यहाँ त कुर्सी छ, टेबल छ, चिया खान मन लाग्यो भने स्टोभ छ, छुरा, काँटा, चक्कु, खुकुरी जे पनि छ यहाँ त। मलाई यस्तै कोठा मनपर्छ।
मलाई पनि हो, पढ्नको लागि एकान्त पनि छ, चाहिने यस्तै कोठा त हो नि।
ठिक छ नि त, ठिक छ। तिमीहरूलाई त्यस्तो लागेको भए घरमा आजै चिठी लेख्नु, हामी अन्त बस्दैनौँ, अङ्कल कहाँ नै बस्छौँ भनेर लेख्नु है त।
हुन्छ अङ्कल, हुन्छ।
अब तिमीहरू एकछिन आरामसँग यहाँ बस, म बाहिर सानो काममा गएर आउँछु। आएपछि दाइलाई म पनि चिठी लेख्छु अनि सँगै तिमीहरूको र मेरो चिठी रेजिस्टर गरेर पठाउँला है।
हुन्छ अङ्कल, हामी तपाईँ आएपछि मात्रै खाना खाने है।
ल ल, हुन्छ हुन्छ, त्यसै गरौँला।
सीता, राम्रो छ कि कोठा त? हेर, मलाई त झन् कस्तो मजा आउने भएछ। हेर हेर, ऊ त्यो औल ठाउँबाट यहाँ बुर्लुक्क हाम त कस्तो मजा हुन्छ कि।
हो, मलाई नि ऊ त्यो राम्रो पर्दाको कपडा काटेर नि पुतली बनाउन मन पर्यो।
उसो भए यहीँ बस्न मन पर्यो तिमीहरूलाई। तर बस्न त सक्छौ के?
किन नसक्ने, यस्तो मजाको कोठा भएपछि। कोठाभित्र बाघ, भालु, भूत, प्रेत आउनु भए पो नसक्नु, होइन त सीता?
हो त नि, केही आउनै खोज्यो भने पनि ऊ चारैतिर पर्खाल छँदैछ।
हो, बाघ, भालु, भूत, प्रेत त आउँदैन यहाँ, तर तिमीहरूले थाहा पाउनै नसकेका तर्साउनेहरू आउन सक्छन् यहाँ। कुनै पर्खाल नाग्नै पर्दैन, कोठाभित्रैबाट निस्कन्छन् तिनीहरू, बुझ्यौ?
के कुरा?
यस्तो कोठामा बसेर तिमीहरू सुरक्षित रहन सक्छौ होला? तिमीहरूप्रति मलाई त एकदमै शङ्का लाग्छ।
किन र? कोठामा बस्दा पनि सुरक्षित हुन नसक्ने के कारण छ र?
यही त अचम्म छ, कोठामा बसेर पनि सुरक्षित हुन नसक्ने कारण छ उमेश। पाइला पाइलामा खतरा र डरै डरले भरिएको छ यो कोठा।
अनि के भूत आउँछ यहाँ?
आउँदैन, भूतको के डर? भूतभन्दा विषालु डरलाग्दा कुराहरू छन् यहाँ। अलिकता मात्रै लापरवाही हुनासाथ जीवन नै खतरामा पर्न सक्छ यहाँ।
अनि के त्यस्तो खतराबाट बच्ने उपाय हुन सक्दैन र?
सक्छ, किन सक्दैन, तर उपाय फेला पार्नुपर्छ।
के छ त्यस्तो उपाय?
छ। त्यही उपाय बताउन भनेर त म आएकी यहाँ। त्यो उपाय हो, तिमीहरूले हमेसा मलाई सँगै बस्न दिनुपर्छ है। मलाई बिर्सनु हुँदैन। मलाई आफूसँगै राख्यौ भने सारा खतराहरू भाग्न सक्छन्।
अनि तिमीलाई हामीले कसरी साथमा राख्ने? हामी तिमीलाई चिन्न पनि चिन्दैनौँ। को हौ तिमी? कहाँबाट आएकी हौ? कसकी छोरी हौ? के हो नाम?
कति बेर लाग्छ र त्यति चिन्नलाई?
बिस्तार बिस्तार चिनिहाल्छौ नि।
अनि तिम्रो नाउँ के हो? कहाँ बस्छौ? कसकी छोरी हौ?
अचम्मको छ मेरो नाउँ। मेरो नाउँ मेरो नाउँ होसियारी हो।
होसियारी? कस्तो अचम्मको नाउँ त तिम्रो।
हो, त्यसैले त अचम्मको नाउँ छ भने नि। म जहाँ तहीँ बस्छु, यहाँ उहाँ भनेर साध्य नै लाग्दैन। प्रत्येक घरका युवक युवती, बुढा बुढी जहिले पनि मलाई मन पराएर राख्छन्, जसले गर्दा हरेक खतराबाट जोगिन्छन् उनीहरू। म हरेक व्यक्ति कहाँ गएर उनीहरूलाई खतराबाट बचाउने काम गर्छु। त्यसरी बचाउनु नै मेरो कर्तव्य हो।
अनि तिमीले के चाहेकी त?
मैले अरू थोक केही चाहेकी होइन। मलाई तिमीहरू सँगै राख, त्यति मान्यौ भने तिमीहरू हरेक खतराबाट बाँच्न सक्छौ।
कहाँबाट हामीसँगै बस्ने भनेकी तिमीले? तिमी सधैँ हामीसँग बसेपछि हामी कसरी पढ्न सक्छौँ? हाम्रो परीक्षा नजिकै आइरहेको छ भन्ने कुरा थाहा छैन तिमीलाई?
हो, थाहा छ। तिमीहरूलाई खतराबाट बचाउँछु नि त म। हरेक खतराबाट बचाउँछु म। तिमी फेल हुने खतराबाट पनि बचाउँछु।
हेर होसियारी, हामीलाई तिम्रो मद्दतको कुनै पनि आवश्यकता छैन। यसरी चाहिँदा नचाहिँदा डर देखाएर हामीलाई बराल्न खोजेकी हौली तिमीले, होइन? तिमी जाऊ, तिमी जाऊ, तिमी गइहाल, जहाँबाट आएकी हौ त्यहीँ जाऊ। मलाई मन पर्दैन यस्तो कुरा गरेको।
ल, भइहाल्यो त उसो भए। ठिक छ, म जान्छु। तर कुनै बेला अवश्य सम्झौला मलाई, अवश्य सम्झौला मलाई। ठिक छ।
उमेश, यी सब के का आवाजहरू आएको? साँच्ची नै मलाई त डर लाग्न थाल्यो।
हो, साँच्ची नै डर लाग्दो रहेछ सीता, यहाँ त डर लाग्दो रहेछ।
अब के गर्ने त? छिटो उपाय सोचिहाल न, मेरो मुटु ढुकढुक हुन थालिसक्यो।
ए ए तिमीहरू को हौ? भन, को हो तिमीहरू? ए ए तिमीहरू को हौ? भन, को हौ तिमीहरू? भन भनेको, तिमीहरू को हौ?
हामी डरलाग्दो घरमा बस्ने खतराहरू।
अनि अन्त्य नगर एक घरमा किन आएका तिमीहरू?
हामी डरलाग्दो घरमा बस्ने खतराहरू।
अनि अन्त्य नगर एक घरमा आएका तिमीहरू?
हामी यहाँ मात्र होइन, जसको घरमा पनि जान्छौँ। हामी यहाँ मात्र होइन, जसको घरमा पनि जान्छौँ। हामी जुनसुकै पनि घरमा गएर बुढा बच्चाहरूको नोक्सानी पार्न रमाउँछौँ।
होइन होइन, तिमीहरू हामीलाई धोका दिन चाहन्छौ? नत्र भने अगाडि आएर किन बोल्न सक्दैनौ? किन लुक्छौ? अगाडि देखा पर।
मेरो नाउँ खुकुरी हो। मलाई छाम्न सक्छौ? म कति धारिलो छु। म जहिले पनि तिमीहरूको आँखा छल्न पाइयोस् अनि तिमीहरूलाई घाइते पारू भन्ठान्छु। मलाई त्यसो गर्न असाध्यै मनपर्छ, असाध्यै मनपर्छ।
अनि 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 तिमी चाहिँ को हो नि? तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाउँ आगो हो। जसले मेरो परवाह नगरी लापरवाही गर्छ उसलाई खुट्टादेखि टाउकोसम्म पोलिदिन सक्छु म। म त्यस्तालाई जिन्दगी भर निको नहुने गरी घाउ बनाइदिन सक्छु। अरू त के, जलाएर खाक पारिदिन पनि सक्छु।
मेरो नाम चुरोट हो। म यति सेतो राम्रो भए पनि मलाई साराले पोलेर खाउन् भन्ने लाग्छ, सल्काएर सखाप पारुन् भन्ने लाग्छ। किनभने मान्छेले मलाई त्यति गर्यो भने मबाट आएको धुवाले मान्छेभित्रको कलेजो फोक्सोलाई सखाप पारिदिन सक्छु। क्यान्सर टिभी लगाइदिन सक्छु म। यसो गर्न असाध्यै रमाइलो लाग्छ मलाई।
मेरो नाउँ कैँची हो। म बुढादेखि लिएर बच्चासम्मको कपाल काट्न सक्छु। हरेकले लगाउने लुगा सिउनुभन्दा अगाडि मेरै आवश्यक पर्छ। जसले जतनसँग मेरो प्रयोग गर्छ उसको लागि म धेरै भलाद्मी बन्छु, तर जसले मलाई लापरवाही साथ प्रयोग गर्छ उसको त सत्यानाश पारिदिन मन लाग्छ।
ए ए ल ल ल ल ल, तिमी किन यसरी बलेर आएको हो? ए ए तिम्रो नाम के हो? तिमी हाम्रो नजिक नआऊ, तिमी हाम्रो नजिक नआऊ।
मेरो नाउँ आगो बल्ने स्टोभ हो। म घर घरमा हुन्छु। चिया पकाउनुदेखि लिएर भात पकाउनु समेत म मद्दत गर्छु मान्छेलाई। तर कसैले लापरवाही गरेर मलाई हेला गर्यो भने म फुटेर घाइते बनाइदिन सक्छु। मान्छेको रूपलाई कुरूप बनाइदिन सक्छु। यतिसम्म कि त्यसरी मलाई रिस उठ्यो भने मान्छे त के, घर पनि जलाएर स्वाहा पारिदिन सक्छु। मलाई चिन्या छ? मलाई के सोच्या छ?
म भोजन। मेरो नाउँ अनेक छन्। दाल, भात, तरकारी, अचार, रोटी, पेडा, बर्फी, हलवा, अनेक अनेक। म साराको घर घरमा हुन्छु र साराको लागि अति आवश्यक छु। त्यति भएर पनि मान्छेले मलाई चिसो र बासी गरेर खायो, अजीर्ण हुने गरी खायो अथवा कुनै पनि लापरवाही साथ खायो भने म उसलाई अनेकौं रोग लगाएर रोगी बनाइदिन सक्छु। यतिसम्म कि म उसलाई हैजा र प्लेग जस्ता रोग लगाएर म मारिदिन पनि सक्छु, बचाउन पनि सक्छु, मारिदिन पनि सक्छु।
अनि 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 तिमी चाहिँ को नि?
म पनि भोजन जस्तै हुँ। म हरेक अस्पताल, हेल्थ पोस्ट र औषधि पसलहरूमा हुन्छु। त्यसैले त सबैले मेरो नाम औषधि भन्छन्। बुझ्यौ? मेरो अनेकौं रूप, अनेकौं रङ्गहरू हुन्छन्। कुनै एस्प्रो, कुनै सल्फागुनाइडिन, कुनै म्याक्सोफर्म, कुनै भिटामिन, के के छन्, के के छन् मेरा नामहरू। तर कसैले मलाई आवश्यक परेको बेला बाहेक अरू बेलामा चलायो खायो भने म जति खतरनाक कोही हुँदैन। फेरि आवश्यक परेको बेला मलाई खाएन भने ऊ आफै पनि मर्न सक्छ। म त्यस्तो। हो, म त्यस्तो।
सीता, साँच्ची नै यो घरमा त बस्न सकिएन जस्तो लाग्यो मलाई त। पहिलो दिनमा नै यस्तो यस्तो अचम्म भएपछि कसरी बस्ने?
मलाई पनि त्यस्तै लाग्यो। मेरो त मुटु नै ढुकढुक गरिराखेको छ। अनि तिमीले तिनीहरूसँग कुरा गर्दा डर लागेन?
डर लाग्यो नि, डर लागेर के गर्ने आपत आइपरेपछि।
उमेश, यसो गरौँ न, त्यो अघि आएकी मान्छेलाई भेटेर राखौँ न हामीसँग यहीँ।
अघि आउने?
अँ।
को त्यो होसियारी?
हो, होसियारी।
तर अब कसरी भेट्न सकिएला र उसलाई? ऊ कहाँ बस्छे, फेरि के भनेर बोलाउने, त्यो केही पनि त।
मलाई तिमीहरूले सम्झेको हो? अनि कसो रहेछ त मैले भनेको? खतरनाक रहेछ कि रहेनछ यो ठाउँ? के मलाई नसम्झी सुख पायौ त तिमीहरूले?
हो होसियारी, तिमीले ठिक भनेकी रहेछौ।
तिमीहरूलाई मात्र होइन बुझ्यौ, सारा घर घरमा मेरो आवश्यक छ। म बिना जो पनि खतरामा पर्छन्, त्यसकारण यो होसियारीलाई जो पनि बोलाउँछन्। जसले यस होसियारीलाई भुले त्यस्ताहरू कैयौँ त यहाँसम्म कि मृत्युको शिकार समेत भए, बुझ्यौ?
ठिक छ होसियारी, अब हामी तिमीलाई नै हाम्रो साथमा बस्न अनुरोध गर्छौँ।
ठिक छ, म बस्छु। अनि कुनै बेला कतै जाँदा, पढ्दा, खेल्दा, खाँदा, सुत्दा, उठ्दा समेत मलाई नभुल्नु नि।
हुन्छ, हामी तिमीलाई सधैँ साथमा राख्छौँ होसियारी।
हुन्छ,
लौ त, अब तिमीहरूले कुनै कुराको डर नमाने हुन्छ। अब यहाँ डर खतरा भन्ने कुरै रहँदैन। स्वर्ग समान हुन्छ यो घर।
अब त अघि तर्साउन आउनेहरू पनि शान्त हुन लागे जस्तो छ।
ए अघि हामीलाई तर्साएर खतरामा पार्नेहरू हो, आओ यहाँ। अब हामीलाई कुनै पनि खतरामा पार्न सक्दैनौ तिमीहरूले। हामी होसियारीसँग बस्ने भइसकेका छौँ।
सुन्यौ तिमीहरूले, हामी होसियारीसँग बस्ने भइसक्यौँ। तिमीहरू हामीलाई केही पनि गर्न सक्दैनौ अब।
अघि तिमीहरूले राखेको शर्त मन्जुर छ हामीलाई। हामी हरेक पाइला पाइलामा तिमीहरूलाई होसियारी साथ मात्र प्रयोग गर्छौँ।
ठिक छ, त्यसो भए हामीदेखि केही डर मान्नु पर्दैन।
फेरि कहिल्यै पनि भुलेर मलाई अलिकति मात्रै लापरवाही गर्यौ भने खत्तम पारिदिन्छु नि।
हरेक घरका बुढाबुढी केटाकेटीमा होसियारी नानीलाई सम्झने बानी परोस्।
तिमी अमर रहु होसियारी, तिम्रो सधैँ कल्याण होस्।
जसले होसियारीलाई सम्झँदैन, हामीलाई लापरवाही गरेर प्रयोग गर्छ र हाम्रो आयु समेत छुट्याउँछ। म त त्यसको आयु पनि छुट्याइदिन्छु।
हामी तिम्रो गुण कहिले पनि भुल्न सक्दैनौँ होसियारी। अब हामी एउटै परिवारको एकै भाइ बहिनी सरह भएर बस्छौँ।
तिमीलाई धन्यवाद छ होसियारी। अहिलेसम्म हामी दुई दाजु बहिनी मात्र थियौँ, अब तीनजना भयौँ।